यो चाहिँ रहेछ बहिनीलाई भिडियो हेर्नुलाई, मेरो छोरोलाई भन्नुभयो होला। यो चाहिँ पर्स देख्दाखेरि यो चाहिँ ज्वेलरीको सामान हुनुपर्छ, पक्कै पनि गेस गरिसक्नुभयो होला तपाईँहरूले। वाउ यम्मी। यो चाहिँ मेरो लागि एमकेको ब्याग, यो मम्सको लागि हेर्नु होला साथीहरू। हेलो साथीहरू, सेवारो नमस्ते, welcome back to my vlog. फेरि पनि म आज सानो भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ म के गर्नु गइरहेको छु भने आज चाहिँ मेरो चाहिँ अमेरिकाबाट आएको पार्सल आज चाहिँ म चाहिँ अनबक्सिङ गर्न गइरहेको छु साथीहरू। हेर्नु होला मेरो के के आएछ त पार्सल भनेर म तपाईँहरूलाई देखाउने छु साथीहरू। Keep watching. High बुढा, मेरो बुढाले चाहिँ भर्खरै लिएर आइसक्नु भएको छ पार्सल, अनि म चाहिँ यो पार्सल खोल्न गइरहेको छु साथीहरू। यस यतिको चाहिँ ठिक हुने रहेछ नि बुढा, यतिको पनि छैन, अब खोल्छु। ल हेर्नु ल गाइस, मेरो पार्सल चाहिँ थोरै छ, धेरै चाहिँ छैन, त्यही पनि म अनबक्सिङ गर्न जाँदैछु। कहाँ पो त्यो कैँची? ल म चाहिँ पार्सल ओपनिङ गर्न जाँदैछु साथीहरू। हेर्नु होला मेरो के के आएछ त अमेरीकाबाट भनेर। मेरो यो चाहिँ अमेरीकाबाट मेरो दिदीले पठाइदिनु भएको, मेरो ठुलो दिदी चाहिँ अमेरिकामा बस्नुहुन्छ। सो दिदीले चाहिँ मलाई यो, मलाई मात्र होइन हाम्रो फ्यामिलीले नै पठाइदिनु भएको छ। तर के के पठाइदिनु भएको छ हेर्दै गरौँ। अब त्यस्तो धेरै ठुलो त केही पनि छैन, ठिक ठिकै छ, त्यो पनि म तपाईँहरूलाई देखाउने छु। हेर्नु होला मेरो भ्लग। मैले त खाएको होइन, सम्झनालाई दिएको। मैले त अघि खाना खाएँ नि त आएर। हेर्नुहोस् साथीहरू, यसो अमेरिकामा दिदीहरू भएको पनि बेला बेला चिजै हुँदो रहेछ साथीहरू। म चाहिँ यसलाई चाहिँ यस्तो कट्टी हानिदिन्छु साथीहरू। तर यो पार्सलले पनि टेन्सन गरायो नि साथीहरू। रिसिभ गर्ने त मेरो हुनेवाला बुहारीले रिसिभ गरिदिनु भएको काठमाडौँमा। तर यो पठाउने बेला चाहिँ लास्टै झम्बा भएको थियो साथीहरू। म त सामानहरू हराउँछ होला भने क्या डर लागिरहेको थियो, धन्न लास्ट टाइम कोरियर गर्दाखेरि भयो। अब त्यस्तो धेरै त केही पनि छैन, अब जहिले पनि मान्छेहरू आउँदै पछि पठाइदिइराख्दा के धेरै त छैन। मेरो बच्चा चाहिँ सुतिरहेको छ फेरि छेउमा, उठ्यो भने फेरि ल्याङ गर्छ। त्यही भएर म चाहिँ कैँचीले चरप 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 हानिदिन्छु साथीहरू सबै। म जाने भनेको थिएँ सामान रिसिभ गर्नलाई, अन्त मेरो थोरै यताउता बात गर्नु पनि थियो, तर म चाहिँ मेरो समस्याले गर्दा जानु सकिनँ साथीहरू। सो त्यही भएर बुहारीले बिचरा मेरो बुहारीले रिसिभ गरिदिएर अनि मलाई पठाइदिनु भएको हो है साथीहरू। ठाउँ ठाउँमा मान्छे हुँदा पनि धेरै काम लाग्दो रहेछ। के के छ भनेर म चाहिँ हेर्नु मलाई, तर मलाई चाहिँ सबै थाहा छ के के छ भनेर, के के छ भनेर हेर्नु एक्साइटेड चाहिँ नभनिहाल्नु मलाई, मलाई सबै थाहा छ, तर को कोलाई हो त्यो चाहिँ मलाई थाहा छैन। यो चाहिँ I think शिखालाई होला। अँ यो जा, हँ खोइ शिखालाई हो कि ए होइन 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 होइन, यो त माइलीलाई पो त, माइलीलाई होला जस्तो लाग्यो मलाई पनि थाहा छैन एक्चुली भन्नुपर्दा, मैले पनि खासै हेरेको छुइनँ। शिखालाई र खुसीलाई छान्दै गरेको चाहिँ देखेको थिएँ मैले। शिखा भनेको मेरो बहिनी है, हाम्रो टु मम्स हो, मम्स त अब थ्री कतिवटा हो, तर टु मम्सको हामी चाहिँ बहिनी चाहिँ मसँग छ, त्यही भएर यो बहिनीलाई होला, एउटा बहिनीलाई अनि एउटा भान्जीलाई हुनुपर्छ। यो दुइटामा एउटा भान्जीलाई एउटा बहिनीलाई। मेरो भान्जी पनि मैले पठाएको छु नि त, यहाँ घरमै राखेको छु, त्यही भएर। यो चाहिँ मेरो, यो चाहिँ साडीको ब्लाउज, अनि यो चाहिँ यहाँ, यो चाहिँ मैले देखेको थिएँ, किनभने यो मैले यो किन्ने बेलामा चाहिँ मलाई भिडियो कल गर्नुभएको थियो दिदीले, त्यही भएर यो चाहिँ थाहा छ। सेल्फीलाई र ऊ अन्सुबेगालाई दुइटा एकै एउटै कलर छ। यो चाहिँ मैले देखेको थिएँ, किनभने यो मलाई देखाइहेरी चोइस गराएको हो नि त, हुन्छ हुँदैन भनेर। ल हेर्नु होला साथीहरू, यो चाहिँ मेरो छोरीलाई र हाम्रो अन्सुबेगा, I mean मेरो माइली दिदीको छोरीलाई यो चाहिँ दुइटा मैले देखेको थिएँ, त्यही भएर यो चाहिँ म निर्धक्क साथले भन्छु त्यो दुइटाको। यो गल्फ, यो मोक्ला त यो त कसलाई आमा, ए यो चाहिँ सरला दिदीले आमालाई पठाइदिनु भएको। यो चाहिँ सामान ल्याउने दिदीले हाम्रो आमालाई पठाइदिनु भएको, मलाई थाहा छ। अनि यो चाहिँ रेजिनाको होला। आइफोन जस्तो लाग्छ, आइफोनै होला। ए नो नो नो, होइन, यो मेरो नेल हो, नेल। यो नेल हो। मैले चाहिँ दिदीलाई नेल पठाइमा आएको थिएँ, त्यही भएर यो चाहिँ मलाई दिदीले नेल पठाइदिनु भएको। यस, कस्तो स्विट कलर। नेल यताउता हिँड्दाखेरि टेम्पोररी नेल। ब्याग त अब भइहाल्छ नि, अमेरिकन सामान पो हो त, पैसा परेपछि ब्याग त भइहाल्छ नि। ल, यो चाहिँ नेल भयो, कता कता जाँदाखेरि गर्ने नेल। अनि यो चाहिँ हाम्रो फुच्चेलाई, मेरो छोरोलाई, यो चाहिँ मेरो छोरोलाई साथीहरू। ल, तुम्माकोबाट गिफ्ट मेरो छोरोलाई। यस्तो गिफ्ट त दिदीले पठाइदिइराख्नुहुन्छ जहिले पनि, अस्ति पनि पठाइदिनु भएको जन्मिने बित्तिकै पनि। अनि यो चाहिँ हामी दिदी बहिनीलाई एक एक पिस अरे, दुई पिस भनेको सुन्थेँ, दुई पिस रहेछ। यो चाहिँ आउटर, यो आउटर एक एकवटा। हामी माइली र कान्छी छौँ नि त नेपालमा, सो जेठी दिदीले दुईजनालाई एक एकवटा, हामीलाई कोही केहीमा छुटाउनु हुन्न कहिले पनि, त्यही भएर यो पनि फुच्चेलाई रहेछ। अनि यो चाहिँ तपाईँलाई, हाम्रो ज्वाइँ राजालाई जेठी सासूले ज्वाइँलाई पठाइदिनु भएको यो। अनि अब सेन्सरै आएको त यहाँ त नि। यो पनि है। अनि अर्को छ, तिनवटा भेट्छ भनेको सुन्थेँ, यो चाहिँ एउटा यो रहेछ। ल, हाम्रो ज्वाइँलाई हेर्नु होला, जेठी सासूबाट गिफ्ट। अनि thank you पनि भन्नु छैन त दिदीलाई त नि, ठुलो ठुलो हेरेर बसिराख्नुहुन्छ। ल, यहाँ त ऊ पनि सक्स पनि आउँदो रहेछ कान्छ हो। ल, यो भयो। अन्त यो चाहिँ मेरो साडी साथीहरू, पर्सि शुक्रबारको बिहेमा जाँदा लाउने साडी। यो चाहिँ मेरो नन्दाको बिहेमा जाँदा लाउने साडी ठ्याक्कै आइपुगेछ। यो चाहिँ देखाइरहनु पर्दैन होला जस्तो लाग्यो मलाई, किनभने म यो अर्को भ्लगमा देखाउने छु शुक्रबार बिहेमा जाँदा। ल, अनि के छ हौ अरू त? ए ओ ल, यो चाहिँ साथीहरू, वाउ, थाहा छैन मलाई कुन हो, एन्ड्रोइडै होला। ए यो चाहिँ रहेछ, यो चाहिँ रहेछ, यो चाहिँ रहेछ।
त्यो त सामसुङ हो त।
यो चाहिँ शिखालाई होला, त्यो चाहिँ ऊ रेजिनालाई। ए अँ रेजिनालाई, नो नो सरी साथी, सरी सरी। यो चाहिँ रहेछ बहिनीलाई भिडियो हेर्नुलाई। यो आइफोन चाहिँ दिदीको छोरी, हाम्रो भेनाको अर्को छोरी हुनुहुन्छ, त्यो छोरीलाई रहेछ साथीहरू। यो पनि राख्नु। अनि यो छ, यो चाहिँ मेरो छोरोलाई भिडियो हेर्ने आइप्याड अरे। अहिलेको बच्चाहरूलाई त धन्न यसो तुम्माहरू अमेरिकामा हुनुहुन्छ र पठाइदिनुहुन्छ, हाम्रो पालामा त केही पनि थिएन साथीहरू। यो चाहिँ मेरो छोरोको लागि ल गिफ्ट तुम्माबाट, यसको ठुलो आमाबाट। अनि अरू के छ? अरू त खासै छैन होला नि। यस, यो चाहिँ देखिहाल्नु भयो होला, यो चाहिँ पर्स देख्दाखेरि यो चाहिँ ज्वेलरीको सामानै हुनुपर्छ, पक्कै पनि गेस गरिसक्नु भयो होला तपाईँहरूले। चार्जर पनि रहेछ, यो आइफोनको चार्जर, यो यसको चार्जर रहेछ, एन्ड्रोइडको चार्जर रहेछ। अन्त यो चाहिँ मलाई दिदीले यताउता हिँड्दाखेरि लाउनु भनेर यो चाहिँ दिदीले मलाई पठाइदिनु भएको साथीहरू। यो चाहिँ खासै उसले एकचोटि युज गरिसकेको समथिङ, तर वहाँनिर त अब एकचोटि युज गर्छ, खासै युज गर्दैन, त्यही भनेर चाहिँ यो चाहिँ मलाई यताउता बेला बेला यसो नक्कल पार्दा ओर्दा टिकटक बनाउँदा ओर्दा लाउनु भनेर पठाइदिनु भएको है साथीहरू। यसलाई चाहिँ अब उहाँबाट दिएको त त्यसै पनि कम्ती चिज हुँदैन साथी, अमेरिकाबाट दिएको कस्तो टुक्रा टुक्रा पो रहेछ त, एड गर्नुपर्ने रहेछ। ल साथीहरू हेर्नु ल, म लगाएर पनि देखाइदिन्छु, हेर्नु होला साथीहरू। Wow, yummy, looking so cute. दिदीहरू विदेशमा हुनु पनि चिज हुँदो रहेछ, त्यही भएर त म अमेरिका नगएको त साथीहरू, नभए त म गइहाल्थेँ नि। यसलाई चाहिँ यहाँनिर यस्तो गर्नुपर्ने रहेछ, जोइन गर्नुपर्ने रहेछ, त्यही भएर यस्तो हुने रहेछ साथीहरू।
यसलाई चाहिँ यस्तो गर्नुपर्ने रहेछ, यसलाई खोल्नु पनि मिल्दो रहेछ है, यस्तो गर्नुपर्ने रहेछ। यसलाई अहिले यहाँ राखिदिउँ, यो पनि यहाँ होस्। यस्तै हो, दिदीबहिनी भएपछि माया हुन्छ, माया भएपछि मैले त लाएँ उसले पनि लाउँछ नि भन्ने हुन्छ। यहाँ पनि अरू छ साथीहरू, मैले सबै चाहिँ देखाइनँ। यहाँनिर छ मेरो दिदीले मलाई पठाइदिनु भएको। यहाँ ए यो होइन रहेछ, त्यो कहाँ परेछ? यहाँ चाहिँ कानकोहरू कति धेरै छ है साथीहरू, यहाँ हेर्नु होला, देख्नुभयो कि भएन? यस्तो छ। ल लिनुहोस्, चार्जरमा छ। नो, आइप्याड प्याड मात्रै हो। यो चाहिँ के रहेछ? You pick me up रे। के हो कान्छा यो? के हो? ह्याप्पी भ्यालेन्टाइन्स डे के हो भनेको चाहिँ मलाई पनि थाहा भएन। न्युट्रिसन फ्याक्ट मलाई थाहा भएन साथीहरू के हो त्यो चाहिँ। अनि यो जामा हेर्नु होला, यो चाहिँ हाम्रो ढेँडुसको लागि, हाम्रो छ नि एउटा डालस मेरो माइलीको लागि। चक्लेट रहेछ। अरू त्यस्तो धेरै केही पनि छैन होला खासै। ल यो साडी हेर्नु होला साथीहरू, यो साडी पनि मलाई दिदीले पठाइदिनु भएको। यो चाहिँ खासै गिफ्ट भन्नु के भन्नु, गिफ्ट भनि नहाल्नु होला यसलाई चाहिँ, किनभने दिदीले चाहिँ यसलाई चाहिँ एकचोटि युज गरिसक्नु भएको छ, त्यही भएर मलाई ल नेपालमा त पनि मोज गर है बहिनी लाएर भिडियो बनाउनु पठाइदिनु भएको कि कसैले मन परायो भने दिनु भनेर यो पठाइदिनु भएको होला। यो चाहिँ साथीहरू माइन्ड नगर्नु होला। अनि अर्को छ, ओ my God, जामा त धेरै छ त अनि। समथिङ यो चाहिँ शिखालाई होला, अँ है, यो चाहिँ शिखालाई जस्तो लाग्यो। मलाई पनि थाहा छैन एक्चुली, I'm पनि कन्फ्युज, किनभने मलाई नि यत्रो धेरै याद छैन, त्यही भएर साथीहरू यसको यो चाहिँ टु पिस खालको रहेछ, टु पिसवाला रहेछ, मलाई पनि थाहा छैन, भरे सोध्नुपर्छ। अनि हेर्नु होला साथीहरू अझ के छ र, यो साडी रहेछ, यो साडी पनि दिदीले पठाइदिनु भएको। हेर्नु होला मलाई म्याच गर्छ कि गर्दैन साथीहरू। अनि अर्को भन्नुपर्दा I think this is for me. Wow, oh no no no, ए यो मलाई छान्दै गरे जस्तो लाग्थ्यो, तर मलाई नि एक्चुली थाहा भएन ल, यो जामा छान्दै गरेको देख्थेँ, तर मलाई हो कि होइन मलाई थाहा छैन साथीहरू। ए मलाई थाहा भएन, तर जे होस् यो चाहिँ पठाइदिनु चाहिँ भएको, तर मलाई होइन होला, म त लाउँदिनँ नि होला। यो त हाम्रो माइलीलाई जस्तो लाग्यो, हाम्रो माइली दिदीलाई, डालस कम्पनीलाई। वाउ, अब आयो ज्वाइँको लागि प्यान्ट। कम्मर थाहा भएन र त्यही भएर यस्तो खालको पठाइदिएको छु। अँ प्यान्ट पनि पठाइदिएको अरे, खासै राम्रो भेटिनँ, यस्तै पठाइदिएँ, पछि म आउँदा राम्रो ल्याइदिन्छु फेरि भन्नुहुँदै थियो। ल तपाईँलाई दिदीले। यो चाहिँ मलाई थाहा भएन किसका किसके लिए हो, यो मलाई थाहा भएन, यो चाहिँ सोध्नुपर्छ, मलाई नभनेको सामान हो। लेदरको रहेछ, कोट त दामी रहेछ साथीहरू, तर यो मलाई थाहा छैन कसको लागि हो भनेर सोध्नुपर्ने हुन्छ। यो चाहिँ मेरो लागि, हेर्नु होला। यो लगाएर म अर्को भ्लगमा देखाउने छु, हेर्दै गर्नु होला साथीहरू। Thank you दिदी। बान्नेवाला क्या, त्यही भएर तपाईँलाई पठाइदिएको, बान्नेवाला कम्बर थाहा भएन अरे। अन्त ल साथीहरू अब चाहिँ यहाँ खतरा निक्ल्यो है। यस, this is एमकेको ब्याग, यो चाहिँ फर मी। यहाँ चाहिँ फेरि के छ त ब्यागभित्र भन्दा, यो चाहिँ मम्सको लागि हो चाहिँ पक्कै पनि, यो चाहिँ मम्सको लागि हुनुपर्छ, किनभने मलाई नभनेको कुरा चाहिँ मलाई थाहा हुँदैन। हाम्रो मम्स चाहिँ अनि साथीहरू एकदम धेरै कफी लभर हुनुहुन्छ, त्यही भएर मम्सको लागि यो चाहिँ यो के भन्छ ब्ल्याक कफी, च्याउको डिएक्सन कफी हेर्नु होला। यस्तै हो छोराछोरीले पठाउने, अरू त के पठाउनु सक्छ र बिचराहरू। अनि यो पनि कफी, मम्सको लागि हेर्नु होला साथीहरू। यसपालि धेरै सामान पठाउनु पाएन अरे, त्यही भएर दुई प्याकेट मात्रै। मात्र भए त कति आउँथ्यो कफी त साथी। हाम्रो घरमा त मम्सको लागि त कफी त थोरै आउँदैन। अर्को के छ त भन्दाखेरि यहाँनिर येल्लो कलरको साडी रहेछ। ल हेर्नु होला साथीहरू, यो पनि साडी रहेछ। मलाई म्याच गर्छ कि म्याच गर्छ, किनभने म गोरी छु नि त, मलाई जहिले पनि म्याच गर्छ। ल साथीहरू, मेरो चाहिँ गिफ्ट यति नै रहेछ। पार्सल, I mean gift त के भन्नु ल, पार्सल। ल मैले चाहिँ सो गरिसकेँ। मेरो युएसबाट के के आयो त भनेर मैले गिफ्ट अनबक्सिङ गरेँ, पार्सल अनबक्सिङ गरिसकेको छु। तपाईँहरूले देखिसक्नु भएको छ साथीहरू, हेर्नु होला। यो चाहिँ मेरो एमकेको ब्याग मैले पठाइदिनु भनेको थिइनँ, तर पनि मलाई चाहिँ दिदीले पठाइदिनु भएछ। लभ you दिदी, मिस you so much. यस्तो हुन्छ नि त दिदीबहिनी भनेको है, किनभने म अमेरिका जानु पाएन नि त, त्यही भएर दिदीले चाहिँ मलाई सामान पठाइदिइराख्नुहुन्छ जहिले पनि। हामी दिदीबहिनीलाई चाहिँ कहिले पनि मलाई जे पठाएको छ दिदीलाई त्यही, मलाई त्यही, दुईजनालाई कहिले छुटाउनुहुन्न साथीहरू। I'm so happy. ल किप वाचिङ, मेरो भिडियो हेर्दै गर्नु होला, सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्नु होला साथीहरू। अनि एउटा कुरा के भन्न चाहन्छु भने लास्टमा जाँदा जाँदै मेरो भिडियो हेरेर मलाई सब्सक्राइब गरेर ब्याक गर्नुहुन्छ कि के हो, जहिले घट्दै बढ्दै अप एन्ड डाउन भइरहेको छ त मेरो त सब्सक्राइब त। त्यो पनि भन्न चाहन्छु साथीहरू, त्यसो नगरिदिनु होला। यदि तपाईँहरूले मलाई सब्सक्राइब गर्नुभयो भने मलाई ब्याक दिनुहोस् भनेर म्यासेज गर्नु होला, किनकि म पढेको छु अलिअलि भए पनि म जान्दछु हेर्नु। त्यही हेरेर म भरे भोलि कहिले हुन्छ भ्याएन भने पनि म त्यो कमेन्ट हेरेर म ब्याक दिनेछु। त्यही भएर अलिकति पनि कन्जुसाइ नगरिकन खुला मनले मलाई चाहिँ सब्सक्राइब गर्नु होला, म ब्याक दिनेछु जति पनि भन्छु। हस् त, ओके बाई।